त हाम्रो किन नाम चाहियो नानी? हाम्रो जङ्गै भन्छ, हाम्रो जङ्गलाई।
हाम्रो जङ्गै। ए
उनीहरू पो कहिले कहिले आउँछ त।
हाम्रो नेपाल रितै हुन आँटिसक्यो जस्तो मलाई लाग्छ। गाउँ रितै भइसक्यो। गाउँमा गयो भने बाबाआमा बुढाबुढी बाहेक केही भेटिँदैन। त्यो नमान्नु होला, कतिलाई चाहिँ अब यो एडभाइस पनि सही नहोला। जन्मेको ठाउँ सबैले आफ्नो आफ्नो जन्मेको ठाउँमा हामीले केही न केही कन्ट्रिब्युट गरौँ।
म नमस्ते स्याहारो।
शिवहरू
अब हजुरको नाम चाहिँ के हो?
नाम त हाम्रो किन नाम चाहियो नानी?
छोराले, छोराको साथी भाइ।
ए हाम्रो नाम त अब कसरी पो भन्यौँ भन्यौँ उहिलेको को माया होला नानी।
ए हाम्रो पहिला कता पो घर?
घर त माथि नै
माथि कहाँ?
हाम्रो जङ, हाम्रो जङ भन्छ।
हजुर, हाम्रो जङ,
हाम्रो
हाम्रो जङ। ए त्यो अहिले कुन ठाउँ, अहिले के भन्छ त्यो ठाउँलाई?
हाम्रो जङ्गै भन्छ, हाम्रो जङलाई।
हाम्रो जङ्गै। ए
छतर गाउँपालिका
त्यो त सारा फेर हुँदैन नि, उहिले पुरानै हो त्यो त, उसको नाममै।
ए ए ए अनि यता बजार चाहिँ कहिले झर्नुभयो आमा?
यो त कहिले झार्यौँ झार्यौँ बिर्सिसक्यौँ।
55 सालमा होला नि,
अनि लिम्बू भाषाबाटै भन्नुभयो हुन्छ? म चाहिँ नेपालीमा सोध्छु, हजुरले लिम्बूबाटै भन्नुभयो हुन्छ।
अहिले होइन, हामी झारेको त नानी यहाँ त थुप्रो भयो।
थुप्रो भयो।
ए
कहिले बिर्सिन्छु र तिमीहरू आफै जानु है, म जान्दिनँ।
त्यतिखेरको जुन घरमा पहिलाको कतिको सम्झना आउँछ आमा?
आउँछु न कहिले कहिले नानी, आउँछ पनि तर अब अरू छन् दाजुभाइहरू, तिनीहरू खाँदैछ,
आउँछ। अनि ए
हामी उठाउँदैनौँ पनि जाँदैनौँ पनि। उनीहरू पो कहिले कहिले आउँछ त।
ए अनि हजुर माथि जानुहुन्न?
जाँदैनँ नानी।
ए अनि हजुरको कतिजना छोराछोरी हजुर?
छोरा मेरो माइला छोरा यो नि कान्छो थियो, कहाँ छन् कोनि त्यो कान्छो त माथि नै छ होला नानी।
ए 3जना छोराछोरी?
होइन, 11जना,
11जना?
11जना
11जना पो छोराछोरी त।
ए छोराछोरी 11जना। अनि गोपाललाई चाहिँ हजुरको
माइला
माइला छोरा। अहिले गोपाललाई कहाँ बस्नुहुन्छ?
गोपाल त अब यहीँ बस्छ, हामी त यहीँ बसिराखेको।
अहिले छुट्टीमा आउनुभएको?
अब जान्छ होला नि फेरि छाड्दा।
कहाँ पहिला कहाँ हुनुहुन्थ्यो गोपाल दाई?
यहीँ हुन्थ्यो नानी,
अनि पुलिसमा ड्युटी
केमा गरे गरे नानी।
सिङ्गापुरमा, सिङ्गापुर भएको न
म त फेरि सिङ्गापुरमा होला नानी।
भर्तीमा जानुभयो? ए हजुरको माइला छोरा।
माइला छोरा सिङ्गापुर।
ए अरू दाजुभाइहरू गोपाल दाईको?
कान्छो छोरा थियो, त्यो माथि नै छ।
ए उता गाउँमा। हस् हस् आमा।
जेठा जेठी खसेको
ए हस् म अब
जेठा र बेसी खसेको 9जना छन् भनौँ न, 9जना।
9जना छोराछोरीमा जेठा र जेठी खसी गयो। अनि छोरी एउटा तल केहीमा छ, माइली चाहिँ तलै छ नानी।
ए ए
यता हुँदैछ उनीहरू, अब कुन दिन आउँछ फेरि।
हजुर हुन्छ
सब
के अरे
आमा, एकदम खुसी लाग्यो हजुरसँग भेटेर
त्यही त।
है। हस् आमाको आशीर्वाद चाहिँ हामीले सधैँ पाइराखौँ है आमा।
आने
नमस्ते नमस्ते भाइ, के छ नि खबर? सन्चै हुनुहुन्छ?
आमासँग एकछिन कुरा गर्ने कि, अनि यसो दाइसँग कुरा गरौँ भनेर।
ए ठिक छ। आमा पनि पाएको हुनुभयो, त्यो भएर हजुर गफ गर्नुभयो होला। के छ?
दाइ बाल्यकाल चाहिँ ठ्याक्कै कहाँ मैले आमाले भन्नुभएको अलिकति बुझिनँ कि बाल्यकाल कहाँ हो हजुरको?
ओ ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो तेह्रथुम जिल्लाको चाहिँ हमरजुङ पहिला गाउँपालिका, अहिले चाहिँ छथर गाउँपालिका भन्छ।
हमरजुङ। ए ए
अहिले चाहिँ साबिक पहिला, अहिले चाहिँ वार्ड नम्बर 2, त्यहाँ हो हामी म जन्मेको चाहिँ त्यतै हो।
ए अहिले चाहिँ
अलमोस्ट अहिले धरानतिर बसे साह्रै भइसक्यो, तर आउने जाने त बेला बेला भन्छ।
हजुर। त्यो बेलाको यो छथर गाउँपालिका र धरानको यात्रामा चाहिँ के हुन्थ्यो, कस्तो हुन्थ्यो अनुभव अलिकति?
अनुभव त धेरै नै छ। त्यो बेला भनेको चाहिँ तपाईँको सिन्धुवासम्म गाडी आउँथ्यो, सिन्धुवादेखि चाहिँ सबै कुराहरू चाहिँ बोकेर जानु पर्थ्यो। जस्तै नुन बोकेर जानु पर्थ्यो, चामल भर्खरै निक्लेर चामल बोकेर जानु पर्थ्यो, मट्टीतेल बोकेर जानुपर्ने हुन्थ्यो। 3 घन्टा चाहिँ हिँडेर लाग्थ्यो। अहिले चाहिँ गाडीको बाटो भएको छ के अरे, अहिले चाहिँ 20 मिनटमा पुगिन्छ। अहिले सहज छ भनौँ न, केही रोडहरू बन्यो, अहिले भौतिक संरचनाहरू अलिकति राम्रो भएको छ। त्यसले गर्दाखेरि अहिले जानु परेको खण्डमा बिहान गयो, दिउँसोभरि बस्यो, बेलुका फर्किन सकिन्छ। त्यो डिफ्रेन्सेस छ। पहिला हाम्रो जुन आजभन्दा 30-35 वर्ष अगाडि त मैले पनि बोकेको छु, हिलेबाट पनि बोकेर गएको छु, अनि त्यसपछि सिन्धुवाबाट पनि धेरै पटक नुनहरू बोकेर गएको रेकर्डहरू छ।
यो धरानदेखि बोकेर जानु पर्थ्यो त्यो कति साल?
त्यो चाहिँ धेरै पहिला हो, अलमोस्ट यो चाहिँ नै तपाईँको 15 जुन धनकुटासम्मको हिल जुन अब ब्रिटिसले जुन अब त्यो रोड बनायो, त्योभन्दा अगाडि चाहिँ धरानको यो फुस्रेमाथिबाटै हिँड्थ्यो। त्यो चाहिँ हामीले सुनेको मात्रै हो। जस हाम्रो बाउहरू जेठो दाईहरूको जेनेरेसनमा टाइममा चाहिँ त्यो थियो, उहाँहरूले चाहिँ बोक्नुहुन्थ्यो, कहानी सुनाउनुहुन्थ्यो। तर हामीले हिलेसम्म चाहिँ भेट्यौँ हाम्रो पालामा।
अनि घरैमा हजुर लाहोर भर्ती जानुभयो कता?
अहिले त घरैमा पुग्छ, राम्रो छ। एक हो ठ्याक्कै म चाहिँ अब तपाईँलाई भन्नुपर्दाखेरि मेरो चाहिँ 13-14 वर्ष उमेरसम्म चाहिँ तेह्रथुम हमरजुङमै बित्यो बाल्यकाल। जब म चाहिँ यहाँ सतीसाले यता गाउँ ब्युटिफुल गाउँ छ, भोलि पर्सि टाइम मिल्यो भने जाउँला, मलाई बहुत मनपर्छ र मैले चाहिँ त्यहीँ मेरो पढाइ पढेँ। मैले पढिसकेपछि एसएलसीसम्म त्यहीँ पढियो। अहिले हाम्रो एसएलसीका साथीहरूको पनि ग्रुमिङ भइरहेछ, भेटघाट भइरहेछ। हामीले एउटा कोष पनि खडा छौँ। त्यहीँबाट चाहिँ अब एउटा यो धरान नजिकै, धरान चाहिँ एउटा लाहुरेको सिटी नै भन्छ, तपाईँलाई पनि थाहा छ होइन। त्यो भइसकेपछि यहाँबाट चाहिँ एउटा भर्ती जाने चाहिँ एउटा सोच आयो। सोच आइसकेपछि म चाहिँ भर्ती भएर सिङ्गापुर पुलिस फोर्समा गयो। 1997मा चाहिँ रिक्रुटिङ हो मेरो। त्यो बेला चाहिँ म गएको थिएँ। किन भन्दाखेरि तपाईँको हाम्रो समयमा चाहिँ कस्तो थियो भन्दाखेरि अरब जानु पऱ्यो भने पनि 50-60 हजार लाग्थ्यो, कहीँ जानु पनि पैसा तिर्नु पर्थ्यो। मैले चाहिँ यस्तो एउटा खोजेँ कि पर्मानेन्ट जब, जुन चाहिँ पेन्सन रिटायरमेन्ट हुँदाखेरि केही पेन्सन आओस्, त्यस्तो खालको जब खोज्दाखेरि विकल्प बाहिर भयो। अनि मैले नेपालमै प्रहरी, नेपालमै के अरे आर्मीमा पनि भेट्ने कोसिस चाहिँ गरेको थिएँ, तर अनफर्चुनेटली त्यहाँ हुन सकेन। भए तापनि विदेशमै जागिर गरेर आए तापनि केही न केही आफ्नो देशको लागि पनि एउटा रिमिटेन्सबाट पनि केही सपोर्ट चाहिँ भएको थियो, त्यसमा म चाहिँ गर्वित छु। र त्यही नै हो मेरो लाहुरे जानेको एउटा मेन रिजन अनि मेरो एउटा वाइ भन्नु, बिगेस्ट why भनेको नि त्यही थियो।
छुट्टी आउनुभएको, अब रिटायर आउनुभएको कति वर्ष भयो?
रिटायर आएको ठ्याक्कै 2021 सालको फेब्रुअरीमा म आएँ। अलमोस्ट मैले 25 वर्ष जागिर चाहिँ पुरा गरेँ सिङ्गापुरमा। त्यसपछि काठमाडौँमा बसियो, त्यही गौशाला स्थितमा जुन पहिला हाम्रो भेट हुँदा पनि होटल व्यवसायहरू भाइहरूसँग गरियो, रियल इस्टेटमा काम गरियो, ट्राभल एजेन्सीहरू हाम्रो टङ्क भाइ तपाईँ चिन्नुहुन्छ, उहाँहरूसँग गरियो र सबै गरेपछि 21 सालमा आइयो। आइसके पछाडि अब त्यही काठमाडौँमै बसोबास थियो, 3-4 वर्ष बस्यो। त्यसपछि फेरि छोराछोरीको भविष्य, छोराछोरीको एडुकेसनको लागि भनेर बाहिर लागियो।
नै त्यो सिङ्गापुरमा हुँदाखेरि 25 वर्ष बस्नुभयो, त्यसको अलिकति सम्झनाहरू के, फोटोहरू के हजुरलाई?
25 वर्ष। तपाईँले अब यो मेरो पछाडि भन्दा पनि यहाँ माथि वालमा देख्नुहुन्छ, जुन चाहिँ अब जब के अरे म रिटायर के अरे भर्ती भएर गइसके पछाडि चाहिँ नि, भर्ती गरेर गइसकेपछि सबैभन्दा पहिला चाहिँ नि अब कहाँ छ भन्दाखेरि तपाईँलाई मैले फोटो देखाउँछु।
हजुर हजुर, एकचोटि भर्ती भएदेखिको यसो सकिन्छ भने
फर्स्टको कुन ऊ त्यो होला, यिनीहरू होला सायद छैन, यस यता तल चाहिँ रहेछ। यो ऊ त्यो नाङ्गै भएको थियो त्यो के अरे यो फोटो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
यो चाहिँ सिङ्गापुर पुगिसके पछाडि हाम्रो रिक्रुटिङ टाइममा अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ सेक्सन कमान्डर, जसले चाहिँ हामीलाई सेक्सन लिड गर्नुहुन्थ्यो। उहाँ चाहिँ टुआइसी, सेक्सन टुआइसी, उहाँले चाहिँ जति पनि एडमिनको काम चाहिँ गराउनुहुन्थ्यो भने अब यसरी नाङ्गे सबैजना हामी एउटा यो चाहिँ सेक्सन हुँदै प्लाटुन।
हजुर हजुर। यसमा दाइलाई मैले कसरी चिनेको है?
अब यसमा चिन्नको लागि चाहिँ नि अरूले ठम्याउनु निकै गाह्रो पर्छ, which is यो 30 वर्ष अगाडिको कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ म छु है, अरू चाहिँ हाम्रा जति पनि मेरो नम्बरिङ भने ब्याजी भनिन्छ, यो हो।
यो बिचको होइन? अँ।
यो भइसके पछाडि चाहिँ नि अब तपाईँको अलमोस्ट त्यो हुँदै अब यो एक वर्ष पासिङ आउट भयो।
हजुर
यति भइसकेपछि अब युनिफर्म हामीले लगायौँ, रिक्रुटिङबाट चाहिँ अब पास आउट, यसपछि अब सिपाही भइयो। अब जुन नेपालीबाट चाहिँ हामी के अरे एउटा सिपाही भइयो, गोर्खाज भइयो।
हजुर
अब यसमा पनि म यहाँनिर बसेको छु होला यहाँनिर होइन, यहाँ आउँदाखेरि 3 नम्बरमा बसेको छु।
हजुर। उताबाट आउँदाखेरि 3 नम्बरमा।
यहाँ चाहिँ के अरे सेक्सन कमान्डर, यहाँ टुआइसी हुनुहुन्थ्यो, अनि म चाहिँ यहाँ, अरू चाहिँ मेरो सेक्सनका हुनुहुन्छ।
हजुर हजुर। हजुर।
यसरी नै भयो। यति भइसकेपछि अलमोस्ट तपाईँको सेकेन्ड छुट्टी भइसकेपछि फ्यामिली भयो। मैले बिहे गरेँ।
अँ।
बिहे गरिसके पछाडि अब बिहेको फोटो हेर्नुहुन्छ भने यता छ, हामी दुईजनाको बिहे भयो, यता बिहे भइसक्यो।
बिहे चाहिँ कहाँ गर्नुभयो दाइ?
मैले बिहे त गाउँमा गरेको, मैले गाउँमा, किनभने इष्टमित्र आफ्नो आफन्त सबै हुनुहुन्थ्यो।
धरानमा गर्नुभयो कि गाउँमा? हजुर
बिहे 2000मा गरियो होइन, 2000, यस 2000मा गऱ्यो।
हजुर।
त्यस पछाडि चाहिँ 2002मा फ्यामिली गयो, दुईजना फ्यामिलीबाट मेरो वाइफ र मैले चाहिँ नि एउटा सम्झनाको लागि हामीले छोडेर जाने भनेको एउटा मेमोरी रहेछ होइन, त्यसले गर्दाखेरि एउटा फोटो खिच्यो।
हजुर हजुर।
यो चाहिँ पहिलो हामी दुईजना गइसके पछाडि यसै गरी क्रमशः यो सिङ्गापुरमा खिचेको होइन।
फोटो कता सिङ्गापुरमै हो कि नेपालमा? हजुर
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने पहिला पहिला राज परिवारमा यस्तै खालको के अरे फ्रेममा बनाएको देख्थेँ, त्यो भएर त्यो खालको गोल्डन फ्रेममा चाहिँ हामीले फोटो बनायौँ एउटा सम्झनाको लागि।
हजुर हजुर
अनि अब त्यस पछाडि कामहरू त्यस्तै हुँदै गयो, ट्रेनिङहरू दुनियाँ दिवाना हुँदै गयो। यो चाहिँ 2008मा मैले बाबा आमालाई घुमाउन लगेको थिएँ।
हजुर
त्यतिखेर मेरो छोरी चाहिँ जन्मिसकेको थियो र हाम्रो त्यो बेला खिचेको यो फोटो हो होइन, त्यो हो।
हजुर
अनि त्यस पछाडि भनेको चाहिँ ऊ त्यो चाहिँ अब पल्लो छेउमा देख्नुहुन्छ, सासु आमा आउनुभएको थियो, उहाँलाई घुमाउनु 2010मा उहाँलाई घुमाइयो 2010मा। त्यतिखेर चाहिँ छोरो पनि जन्मिसकेको थियो मेरो, एकजना छोरी एकजना छोरा।
हजुर हजुर
अनि त्यसपछि हामी फ्यामिली छौँ। भनेपछि यो चाहिँ 2000मा खिचेको नै, 2020मा जति पनि यो फोटो देख्नुहुन्छ यो हाम्रो लिम्बू कल्चरको वेशभूषामा हामीले एउटा सम्झनाका लागि, किनभने यो अपर्च्युनिटी सधैँ आउँदैन, समय सधैँ आउँदैन भनेर हामीले खिचेका थियौँ।
हजुर
यो चाहिँ त्यहीको एउटा त्यो अब प्रायः जसो यो चाइनिजहरूले प्रायः कोरियनहरूले यो तरिकाको एउटा डिजाइनमा चाहिँ खिच्दो रहेछ, एउटा हामी पनि खिचौँ न भनेर सम्झनाको लागि हामी खिच्यौँ।
हजुर
र साथसाथै यो चाहिँ एउटा हाम्रो फ्यामिली पिक्चर, चारजनाको, एकजना छोरा एउटा छोरी अनि हामी फ्यामिली। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ रियल हाम्रो सिङ्गापुरको सिटीको हो होइन, सिटीको फ्रेम हो यो छ।
हजुर। यो जुन देखेको छ नि त यहाँ बत्तीहरू छ, अनि यो बाटोको छेउमा पाइप हो कि के हो त्यो सजिलो सजावट?
ओके, मैले तपाईँलाई अलिकति भन्नुपर्दा यो अहिले देखिराख्नु भएको छ यो डिएनए पुल, जस्तै हाम्रो मानिसको डिएनए जुन अब हुन्छ नि त्यो चाहिँ यो तरिकाको यो सिस्टमको हुन्छ अरे, त्यो भएर त्यो तरिकाले चाहिँ बनाएको यो डिएनए पुल हो सिङ्गापुरको होइन।
हजुर।
त्यो चाहिँ हरेक बिल्डिङको चाहिँ एउटा एउटा त्यहाँ चाहिँ मिनिङ छ सिङ्गापुरको हरेक बिल्डिङको।
मिनिङ छ हजुर है।
तपाईँको इभन हामी बसेको गोर्खाज एउटा कन्टिन्जेन्ट थियो, त्यसमा चाहिँ हाम्रो गोर्खाजमा पनि दुईवटा बिल्डिङ छ, जिसी भने गोर्खा कन्टिन्जेन्ट, जिसी जी आकारको हुन्थ्यो माथिबाट खिच्दाखेरि, त्यो खालको बिल्डिङ पनि थियो।
हजुर हजुर हजुर
अर्को चाहिँ सी आकारको हुन्थ्यो, त्यो चाहिँ नै सी भनेकै कन्टिन्जेन्ट, गोर्खा कन्टिन्जेन्ट भनेर यसरी चाहिँ हुन्थ्यो।
हजुर हजुर
र बाँकी यो फ्यामिली फोटोहरू। अनि साथसाथै म रिटायरमेन्ट हुँदाखेरि उहाँहरूले चाहिँ एउटा सानो एउटा टोकन अफ लभ उहाँले दिनुभएको थियो, मोटामोटी यहाँ सजाएर राखिएको छ, कति भित्र लग्यो र कति चाहिँ आफै म बस्दै गरेको ठाउँमा पनि लगिएको छ र बाँकीहरू यसरी नै राखिएको छ भाइ, यस्तै छ।
हजुर हजुर। ए भनेपछि अहिले चाहिँ हजुर कहाँ बस्नुहुन्छ? म बसेको ठाउँमा लग्यो भनेर भन्नुभयो, हजुर कहाँ?
अहिले ठ्याक्कै यसो छ भाइ। अब अहिले चाहिँ के छ भन्दाखेरि मैले हजुरलाई भने छोराछोरी अब सिङ्गापुरमा जन्मे, हुर्के, बेसिक भनेको उनीहरूको इङ्ग्लिस थियो।
हजुर।
इङ्ग्लिस भइसकेपछि नेपालमा आफ्नै गाउँ आफ्नै ठाउँ भए तापनि एडप्ट हुनु अलिकति गाह्रै पऱ्यो। गाह्रो भइसकेपछि मैले एउटा भुल त पहिल्यै गरेँ, छोराछोरीलाई चाहिँ नेपालमा एउटा के अरे जन्म दिनुपर्ने थियो, यहीँ हुर्काउनु पर्ने थियो, यहाँको हाम्रो रीतिरिवाज हरेक कुराहरूमा सिकाउनु पर्थ्यो। त्यो गलत मैले गरिसके पछाडि अलरेडी भयो भनेर सिङ्गापुरमा जन्मिसके पछाडि चाहिँ मैले अहिले चाहिँ युएसमा उनीहरूकै छोराछोरीको भविष्य र एजुकेसनको लागि पनि लगेको छु र म उतै छु। अहिले चाहिँ एक महिनाको छुट्टीको लागि आमा बुढी हुनुहुन्छ, अब 86 लाग्नु आँट्नुभयो, उहाँलाई भेट्नको लागि अहिले साथीभाइलाई मैले धेरै टाइम दिएको छुइनँ यो अवस्थामा, किनभने अहिले चाहिँ आमाको लागि आएको।
अर्को साल आउँदाखेरि मेबी साथीहरूसँग पनि हुन्छ होला अलिकति लामो छुट्टी। त्यसले गर्दाखेरि अहिले चाहिँ म युएसतिर बस्दै आइरहेको छु। हुन त अब एउटा यो रहरले भनौँ या त करले भनौँ होइन, एउटा बाध्यता भनौँ, अब त्यसलाई जसरी भन्दा पनि फरक पर्दैन। तर अब एउटा मेन रिजन भनेको नै एउटा छोराछोरीको कारणले गर्दाखेरि हो। र त्यहाँ गइसकेपछि अलग छ, अब धेरै कुराहरू फरक रहेछ। त्यसले गर्दाखेरि अहिले मैले त्यही भएर ग्लोबल डिजिटल बिजनेस अनलाइनबाट पनि गरिरहेको छु र मैले अहिले त्यही फ्लेक्सिबिलिटी छ, टाइम फ्रिडम होइन, अनि साथसाथै फ्यामिली फ्रिडम टाइमहरू पाइन्छ, त्यो भएर पनि म आउनु सकेको छु होइन। नत्र भने तपाईँको त्यहाँनिर मर्गेज तिर्नु पऱ्यो, घरमा होइन, घर किन्नेपछि घर किनेको छैन भाडा तिर्नु पऱ्यो, कारको लोन इन्सुरेन्सहरू हुन त यहाँ पनि हुन्छ, तैपनि त्यहाँ पनि तिर्नु पऱ्यो, काम त गर्नु नै पऱ्यो जहाँ भए पनि। दुःख र सुख भनेको जिन्दगीमा जतै पनि छ, त्यो जहाँ पनि हुन्छ, तर मान्छेको दिमागमा भर पर्छ कि दुःख र सुख हामीले नियन्त्रण गर्ने कुराहरू जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही नै हो। अब त्यो तरिका त्यसले गर्दाखेरि अब सायद 2 हप्तापछि म ब्याक टु के अरे युएस जान्छु। किन भन्दाखेरि अब उतै फ्यामिली बच्चा बच्ची पढिरहेका छन्, उनीहरूलाई अब सपोर्ट गर्नुपर्छ। बाबुआमाको कर्तव्य नै छोराछोरीलाई एउटा ठाउँसम्म सक्सेस बनाउनु हो भन्ने मलाई लाग्छ, ताकि हामीले पनि यस्तो बाबुआमा भएर पनि केही काम गरौँ जसले चाहिँ नि छोराछोरीले भोलि गएर आफ्नो फुट स्टेप चाहिँ फलो गरोस् भन्ने पनि मलाई लाग्छ। त्यो भएर चाहिँ नि म आज नेपालमा आएर केही हाम्रो टङ्क भाइ तपाईँहरूसँग धेरै गर्ने मलाई सोच त थियो, नभएको चाहिँ होइन, गर्छु भनेर नै मैले स्टार्ट पनि गरिसकेको। अघि मैले सुरुमा भने यहाँ नेपाल आइसकेपछि होटल व्यवसायमा हात हालिएन कि गरिएन कि, तपाईँको ट्राभल इन्सुरेन्स ट्राभल एजेन्सीहरू जस्तो खोलिएर बसिएन कि, अनि तपाईँको रियल इस्टेटहरू अनि पोल्ट्री फार्महरू यी सबै काम चाहिँ गर्दै गर्दै 3 वर्ष 4 वर्ष जस्तो गरिसकेपछि मैले छोडेर जानु पर्यो। किनभने because of एभ्रिथिङ छोराछोरीको कारणले।
छोड्नु छोराछोरीको कारण।
अनि अहिले हजुर छोराछोरीको भविष्यको लागि त्यो एउटा कुरा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ किन म आफै चाहिँ म किन चाहिँ जान चाहेँ भन्नुहुन्छ भने काठमाडौँको बसाइको दौरानमा मैले यस्तो एउटा भोगेँ, सबै आफ्नो आफन्त इष्टमित्र आउनुहुन्थ्यो, एयरपोर्ट बोलाउनु पर्ने, पुऱ्याउनु जानुपर्ने, बिहान जान्थेँ, दिउँसो जान्थेँ, बेलुका जान्थेँ, डिपाचरमा होस् अराइभलमा होस् यत्तिकै भिडाभिड, युवा अवस्था, युवाहरू सबै बाहिर गइरहेको, आमा बाबा चाहिँ नि रोइराखेको, कुनै कुनै आमाहरू त फेन्ट हुने गरी रोइरहेको थिए। अनि मैले सोचेँ किन रोइरहेछन् भन्दाखेरि एकजना आमाले भन्नुभयो कि अब छोराछोरी गइरहेछन्, कहिले आउने हो थाहा छैन, कति वर्षमा आउने हो, पढिसकेर आउने होला, अब कहिले पढिसक्ने हो, केही दुख बिमार भयो भने पनि छोपेर जानु सकिँदैन, तनावै तनाव हुन्छ भन्नुभयो। अनि यसो मैले सोचेँ जुन बाघले उहाँलाई खाइरहेछ त्यो बाघले त मलाई पनि खान्छ, मेरो छोराछोरी पनि मैले अघि नै भने उनीहरू त के अरे सिङ्गापुरमा जन्मे, नेपालमा त एडप्ट हुन सक्दैनन्, राम्रो एउटा गर्न सक्दैनन्, गल्ती पहिल्यै भयो, अब उनीहरूलाई ठाउँमा पठाउनु परे पनि हामी त रोएर बस्ने होला नि त भनिसकेपछि होइन अब स्टिल उमेर छ, अब केही न केही गर्नुपर्छ भनेर म आफै स्वयं फ्यामिलीसँग सल्लाह गरियो र हामी साथ गइयो। त्यसपछि
एउटा कुरा नि भाइ, अक्सर धेरै विदेश बस्ने लाहुरेहरू भनौँ न,
हजुर हजुर
अनि धेरैजनाको मुखबाट के सुनिन्छ भने गाउँठाउँ विकास भएन।
एक्ज्याक्टली
लाहुरे मात्र होइन कि अधिकांश नेपालीले चाहिँ के भन्छन्, हाम्रो ठाउँ विकास भएन भनेर भन्छ। अनि त्यो विकास भएन भनेर चाहिँ गाउँ छोडेर सहर बस्छन्, सहरबाट विदेश जान्छ।
हो,
त्यसमाथि नि स्पेसल लाहुरेहरू चाहिँ बोरामा पैसा बोकेर आउनुहुन्छ, गाउँमा खर्च गर्नुहुन्न, अनि सहरमै जग्गा जमिन घर बनाएर बस्नुहुन्छ। त्यही चिजको चाहिँ त्यो बोरामा ल्याएको सबै होइन कि सानो एउटा 5% चाहिँ गाउँमा खर्च सबै लाहुरेहरूले गरिदियो भने त आफ्नो गाउँ पक्कै विकास हुन्छ, स्वास्थ्य शिक्षा हुन्छ जस्तो लाग्छ। तर किन नगऱ्यो होला है?
यो तपाईँको एकदम ब्युटिफुल क्वेसन। यो चाहिँ मलाई पनि, मैले पनि जुन चाहिँ सोचेको पनि हो। हामी एज अ लाहुरे भएपछि मैले यो अभियान पनि चलाएको थिएँ, हामी सबै मिलेर गाउँमा केही न केही गरौँ, गाउँलाई चाहिँ कुन तरिकालाई कतिसम्म हामीले चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ र विकास गर्न सकिन्छ त्यो बाटो जाउँ भनेर पनि मैले सोच विचार त लिएको थिएँ। भाइहरूसँग सोच्यौँ, गऱ्यौँ, सल्लाह गऱ्यौँ, बस्यौँ पनि। तर हरेक कुरा अब पोलिटिक्स यहाँको बारेमा मलाई धेरै त थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि निकै गाह्रै देखिन्छ। हरेक कुराले गर्दाखेरि हामीले त्यो इन्भेस्ट गर्न सक्ने अवस्था चाहिँ थिएन, त्यो भएर चाहिँ नि गरिएन। अब अर्को कुरा चाहिँ गाउँबाट चाहिँ सहर, सहरबाट चाहिँ ठुलो अब क्यापिटल, क्यापिटलबाट विदेशको कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी सबै एउटा अप्टिमिस्टिक अब आशावाद सबैसँग हुन्छ कि हामी के न के विकास गरौँ होइन। सबैलाई चाहिँ राम्रो खाना मनपर्छ, राम्रो लाउन मनपर्छ, राम्रो पढ्न मनपर्छ, अलिकति भयो भने धनी हुन मनपर्छ।
त्यसले गर्दाखेरि गाउँमा पढिराखेको सरकारी स्कुलमा पढेको बोर्डिङ पढ्न मनपर्छ। बोर्डिङ पढिराखेको चाहिँ नि अब काठमाडौँमा गएर पढ्नु, बुढानीलकण्ठ जस्तो स्कुलमा पढ्न मन रहर हुन्थ्यो, जुन चाहिँ मलाई पनि मेरो कल्पना थियो पहिला बच्चामा हुँदा, जुन हामी धुले स्कुलमा पढ्थ्यौँ। त्यो हुँदै गइसके पछाडि चाहिँ मान्छेको एउटा इच्छा आकाङ्क्षा चाहिँ जति अघि बढ्दै गयो सर्दै जाँदो रहेछ। त्यसले गर्दाखेरि नै प्रायःजसो चाहिँ बाहिर जाने, बाहिर बस्ने, अब जति पनि अब स्टुडेन्टहरू तपाईँले देख्नुहुन्छ अस्ट्रेलिया गइरहेछन्, UK, USA, Canada, even New Zealand पढ्न गइरहेछन्, अहिले जापान कोरियातिर पनि गइरहेछन्। उहाँहरू पढ्न मात्रै नभएर चाहिँ त्यहाँ गएर चाहिँ के त भन्दाखेरि उहाँहरू त्यहाँको पर्मानेन्ट रेसिडेन्ट लिन चाहनुहुन्छ। किनभने उहाँहरू पनि के त भन्दाखेरि लाइफ अजम्बरी होइन, बाँचुन्जेलसम्म चाहिँ सबैभन्दा पहिला चाहिँ मान्छे सबै तपाईँ हामी सबैले आफ्नो लागि हेरिन्छ र आफू स्टेबल भइसकेपछि अरूका लागि हेर्ने हो। त्यसमा मोटामोटी अब लाउरे 20-25 वर्ष जागिर गरिसकेपछि मिलिट्रीमा हामीले आफ्नो लागि त हुँदो रहेछ भाइ, हाम्रो आफ्नो लागि हुँदो रहेछ। तपाईँले भनेपछि 5% 10% चाहिँ सबै मिलेर केही न केही आफ्नो गाउँठाउँमा लगानी गर्न सक्यो भने केही न केही विकास त अवश्य हुन्थ्यो। तर सबैको मन मिल्दैन, कसको सोच के हुन्छ, कसको सोच के हुन्छ, कसको केमिस्ट्री मिल्दैन। किनभने मन परेको मान्छेले जतिसुकै ब्रान्डेड लुगा लाए पनि, नराम्रो लुगा पनि मन परेको मनपर्छ। मन नपरेको मान्छेले जति ब्रान्डेड राम्रो लगाओस् नराम्रो देखिन्छ। त्यस्तै केमिस्ट्री मिल्नु पऱ्यो, ग्रह मिल्नु पऱ्यो, हरेक मिल्नु पऱ्यो, त्यो अनि मात्रै हामी एकजुट हुन सक्छौँ। त्यो हुने सम्भावना चाहिँ मैले देखिनँ मेरो लाइफमा। नदेखिसके पछाडि अहिले इन्डाइरेक्टली ब्याक साइडबाट चाहिँ मैले धेरै ठाउँमा सपोर्ट चाहिँ गर्छु, मैले कन्ट्रिब्युट गरिरहेको छु, which is म कुनै पनि मिडियामा पनि आउँदिनँ र कहीँ पनि म गर्दिनँ, आफ्नो त्यो तरिकाले मैले सपोर्ट चाहिँ गर्छु। तर अब फिजिकली चाहिँ इन्भल्भ हुन सकेको छुइनँ। एउटा अघि नै मैले भने एउटा छोराछोरीको पनि एउटा भविष्य चाहिँ सेक्योर बनाउनको लागि, किनभने एउटा आफूभन्दा अलिकति राम्रै बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले छोराछोरीलाई लिएर चाहिँ म युएस गएको छु। तर पनि म 6 महिना यता बस्छु, 6 महिना उता बस्ने मैले प्लान गरेको छु र फ्युचरमा त्यस्तै राम्रो टिम बन्यो भने डेफिनेटली आफू जन्मेको गाउँ, आफ्नो हुर्केको ठाउँमा कुनै पनि केही न केही हामीले विकास गर्नुपर्छ भन्ने चाहिँ सोच मैले लिएको छु भाइ।
अब दाइलाई छुटेको अनि अर्को कुरा चाहिँ हजुरपछि जुन भर्ती जाने र भर्तीबाट रिटायरमा आउने जुन भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई हुनसक्छ भने अब के अरे छोराछोरीलाई त सबैभन्दा पहिला अहिले जुन तपाईँ स्टार्टिङमा सबै कुराहरू ब्यालेन्समा लानुहोस्, छोराछोरीलाई चाहिँ एजुकेसन कुन तरिकाले दिने हो त्यो दिनुहोस्, साथसाथै नेपाली भाषालाई पनि प्राथमिकता दिनुहोस् र नेपाली भाषा पनि सिकाउनुहोस् र यहाँको जुन चाहिँ बोलेर नभएर लोकल हिसाबले चाहिँ उहाँलाई पनि बच्चा बच्चीलाई चाहिँ अहिले जन्मेदेखि बच्चैदेखि चाहिँ एडुकेट गराउनुहोस्। यसलाई त इङ्ग्लिस सिकाउनुपर्छ भने इङ्ग्लिसमा जाने नजाने चाहिँ बोलेर चाहिँ कन्भर्सेसन नगर्नुहोस्, उहाँलाई सिकाउनुहोस्। त्यो सिकाउनु भएर भोलि फ्युचरमा चाहिँ ऊ आफै यहाँ आए पनि हामी जस्तो चाहिँ नै छोराछोरीलाई लगेरै जानुपर्ने अवस्था हुँदैन। त्यो भयो भने यहीँ आएर तपाईँले चाहिँ नै आफ्नो विदेशमा नभएर भर्सक हुन्छ भने हाम्रो देशलाई नै एउटा समृद्धि बनाउन सक्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँले केही न केही नेपालमा अहिलेदेखि नै सोच विचार गर्नुहोस्। किनभने तपाईँसँग चाहिँ एउटा डर भए पनि, एउटा डर चाहिँ दुई किसिमको हुन्छ, एउटा के अरे फिजिकल फियर which is के अरे तपाईँको दुख्छ निको भइहाल्छ, इन्टेलेक्चुअल फियर जोसँग चाहिँ नै छ, जुन चाहिँ नै आज गर्नुपर्ने 5 वर्षपछि गऱ्यो भने पश्चाताप बाहेक केही हुँदैन। त्यसले गर्दाखेरि तपाईँले जुन यङ तपाईँहरू अहिले सिङ्गापुरमा, युकेमा कहाँ हुनुहुन्छ, अब इन्डियातिर हुनुहुन्छ, तपाईँहरूले चाहिँ के हो छोराछोरीलाई नेपालको लागि पनि सबै कुराहरू चाहिँ अहिलेदेखि सानैदेखि सिकाउनुहोस्। सिकाइसकेपछि नेपालमा आएर केही न केही तपाईँले इन्भेस्ट गर्नुहोस्, त्यो बेला हामीलाई पनि सम्झिनुहोस्। फेरि यसो भन्दै गर्दाखेरि हामीलाई चाहिँ सन्देश दिने, आफू चाहिँ एकपट्टि लाग्ने भन्ने सोच हुनसक्छ, कोही सक्छ, केही पनि प्रब्लम छैन। तपाईँहरू उतै जाने हो भने पनि हाम्रो देशको लागि आफ्नो जन्मेको ठाउँ, सबैले आफ्नो आफ्नो जन्मेको ठाउँमा हामीले केही न केही कन्ट्रिब्युट गरौँ, हामी मिलेर गरौँ। मलाई पनि सम्झिनुहोस् भाइहरूले, अनि हामी सबै मिलेर अझै पनि गर्नुपर्छ भनेर चाहिँ भाइहरूलाई चाहिँ स्पेसली त्यो भन्न चाहन्छु। तर हुन त अधिकांश तपाईँले यो क्वेसन त सोध्नुभयो, यो मेरो मैले दिएको एडभाइस त उहाँले लिनुहुन्न पक्कै पनि, तर कस्तो लाग्छ भने उहाँहरू डेफिनेटली मैले अघि भने हामी सबै केही न केही अपग्रेड हुन चाहन्छौँ, पर्सनल ग्रोथ गर्न चाहन्छन्। त्यो गर्ने चान्स भनेको चाहिँ जब ऊ गाउँबाट चाहिँ नि सहरमा आयो, यो सानो एउटा धरान जस्तो एउटा टाउनमा, त्यसपछि क्यापिटल काठमाडौँ जस्तोमा बस्दाखेरि चाहिँ विदेश सिङ्गापुर जस्तो, हङकङ, युके जस्तो होइन, अस्ट्रेलिया, त्यसरी गइसकेपछि अझ उसले चाहिँ नि एक्सप्लोर गरेर धेरै नै बनाउँ, अझै अघि बढौँ भन्ने सोच भएको कारणले गर्दाखेरि कतिले त अब नमान्नु होला, कतिलाई चाहिँ नि अब यो एडभाइस पनि सही नहोला। तर म चाहिँ के भन्छु भने हाम्रो नेपाल रित्तै हुन आँटिसक्यो जस्तो मलाई लाग्छ। गाउँ रित्तै भइसक्यो। गाउँमा गयो भने बाबाआमा बुढाबुढी बाहेक केही भेटिँदैन। त्यसले गर्दाखेरि हामी विदेशमै बसेको छ भने पनि हाफ अफ टाइम चाहिँ नि अब वर्षमा ती 6 महिना जति चाहिँ यतै आएर केही न केही चाहिँ गरौँ भनेर चाहिँ भन्न चाहन्छु भाइ।
Thank you so much दाइ, एकदमै राम्रो कुरा भनिदिनु भयो।
हजुर, Thank you, thank you, appreciate.
एकदम हजुरलाई।